अशोक शर्माले जुराउन सकेनन् आफ्नै फिल्मको नाम, फाइनल भए यी कलाकार। 13 वर्ष पश्चात फिल्म निर्देशनमा उत्रिन लागेका निर्माता तथा निर्देशक अशोक शर्मालाई आफ्नो आगामी फिल्मको नाम जुराउन निकै गाह्रो परेको छ। प्री प्रोडक्सनको अन्तिम चरणमा रहेका शर्माले स्क्रिप्ट राइटरदेखि लिएर प्रोजेक्टमा आबद्ध रहेका सम्पूर्ण सदस्यको सहारा लिन समेत फिल्मको निर्माण गर्न सकेका छैनन्। साथै फिल्मको दर्ता कार्य पनि अलमलमा परेको छ। झण्डै 1.5 करोड लागतमा शर्माले एकल रूपमा निर्माण गर्न लागेको उक्त फिल्म ह्युमर कमेडी जनरामा निर्माण हुनेछ। बताए अनुसार उनको फिल्मको स्टोरी खगेन्द्र लामिछानेले लेखेका हुन्, जहाँ खगेन्द्र पनि एक मुख्य पात्रको भूमिकामा खेल्नेछन्। शर्माका अनुसार खगेन्द्र सहित सौगात मल्ल, स्वस्तिमा खड्का, सलन बस्नेत, बुद्धि तामाङ तथा सिनियरतर्फ जयनन्द लामा, राजाराम पौडेल एवं रामचन्द्र अधिकारीलाई पनि फिल्ममा देख्न पाइनेछ। माघको अन्तिम साताबाट फ्लोरमा जाने यो फिल्म सम्पूर्ण छायाङ्कन पूर्वको इलाम, बिर्तामोड तथा दमकका विभिन्न ग्रामीण भेगमा हुनेछ। आगामी दशैंमा रिलिज गर्ने लक्ष्य राखेको यो फिल्मलाई पुरुषोत्तम प्रधानले खिच्दैछन् भने उनका छोरा अङ्कितले पनि शर्मालाई थर्ड एडीका रूपमा सघाउँदैछन्। मलेसिया बसेर फिल्म डाइरेक्सन कोर्स स्नातक गरेका अङ्कितले बाबुको बिडो थाम्ने योजना अनुरूप फिल्म निर्देशनको विषय पढेका थिए। फिल्मीन्युज.कमबाट साभार।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.
अशोक शर्माले जुराउन सकेनन् आफ्नै फिल्मको नाम, फाइनल भए यी कलाकार। 13 वर्ष पश्चात फिल्म निर्देशनमा उत्रिन लागेका निर्माता तथा निर्देशक अशोक शर्मालाई आफ्नो आगामी फिल्मको नाम जुराउन निकै गाह्रो परेको छ। प्री प्रोडक्सनको अन्तिम चरणमा रहेका शर्माले स्क्रिप्ट राइटरदेखि लिएर प्रोजेक्टमा आबद्ध रहेका सम्पूर्ण सदस्यको सहारा लिन समेत फिल्मको निर्माण गर्न सकेका छैनन्। साथै फिल्मको दर्ता कार्य पनि अलमलमा परेको छ। झण्डै 1.5 करोड लागतमा शर्माले एकल रूपमा निर्माण गर्न लागेको उक्त फिल्म ह्युमर कमेडी जनरामा निर्माण हुनेछ। बताए अनुसार उनको फिल्मको स्टोरी खगेन्द्र लामिछानेले लेखेका हुन्, जहाँ खगेन्द्र पनि एक मुख्य पात्रको भूमिकामा खेल्नेछन्। शर्माका अनुसार खगेन्द्र सहित सौगात मल्ल, स्वस्तिमा खड्का, सलन बस्नेत, बुद्धि तामाङ तथा सिनियरतर्फ जयनन्द लामा, राजाराम पौडेल एवं रामचन्द्र अधिकारीलाई पनि फिल्ममा देख्न पाइनेछ। माघको अन्तिम साताबाट फ्लोरमा जाने यो फिल्म सम्पूर्ण छायाङ्कन पूर्वको इलाम, बिर्तामोड तथा दमकका विभिन्न ग्रामीण भेगमा हुनेछ। आगामी दशैंमा रिलिज गर्ने लक्ष्य राखेको यो फिल्मलाई पुरुषोत्तम प्रधानले खिच्दैछन् भने उनका छोरा अङ्कितले पनि शर्मालाई थर्ड एडीका रूपमा सघाउँदैछन्। मलेसिया बसेर फिल्म डाइरेक्सन कोर्स स्नातक गरेका अङ्कितले बाबुको बिडो थाम्ने योजना अनुरूप फिल्म निर्देशनको विषय पढेका थिए। फिल्मीन्युज.कमबाट साभार।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.